मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कति थाहा मुर्दाबाद।
आजको यस शान्ति जुलुसमा आउनुभएका जति पनि युवा कार्यकर्ता हुनुहुन्छ उहाँहरू सबैलाई यहीँनिर बसिदिने हामी आग्रह गर्दछौँ। कोही पनि यत्रतत्र नगइदिने अनि यहीँनिर बसिदिने आग्रह गर्दछौँ। जय विनय तामाङ जिन्दाबाद। हामीले यहाँनिर शान्त पहाडलाई अशान्त बनाउनु खोज्नेहरूलाई मुद्दा जवाब दिनको लागि यहाँनिर आज हामी योद्धाको रूपमा पनि भेला हुन बाध्य बन्यौँ।
यो 32 छाडा भयो है। हाम्रो लागि हाम्रो दाजुभाइहरू यत्रो 13 13जना मऱ्यो है। त्यति बेला फर्केर आउनु थियो भने अहिले आउनु पर्थ्यो होइन। ऊ अहिले ऊ गएर लास्टमा उसँग भेट्दैछ होइन।
हामीलाई थाहा छ यहाँनिर थुप्रै षड्यन्त्र हुँदैछ।
त्यो कुरो त विनय दाजु र अमित दाजु जस्तो सोच भए त उसको पनि त्यस्तै हुन्थ्यो होला होइन।
2017मा आगोमा हात हालेर विनय तामाङज्यू अनि अमित थापाज्यूले शान्त बनाएको पहाडलाई अशान्त बनाउनु खोज्दाखेरि कहिले।
उसको सोचै घिनलाग्दो, ऊ चोर हो, म त भन्छु चोर हो। भाइको नाम त के भयो भाइ? हजुर, भाइको नाम त के भयो? मेरो याजित प्रधान।